पहिलो दिन युवाको आन्दोलन हो, दोस्रो दिन गार्जियन सहितको आन्दोलन हो। त्यो कुरा बुझ्न तपाईँ हामी सबै जरुरी छ। र सबै जनता जब रोडमा आए, न उसले कानुनलाई कानुन माने, न विधिलाई विधि र विधानलाई माने, न नियम र प्रशासन शासनलाई माने। नेपाल काठमाडौँकै कुरा गर्नु भने आइजिपीको कार्यालय बाहेक सबै प्रहरी कार्यालय जलाइदियो। भनेपछि न नियम न सुरक्षा न कुनै निकायले नै मानेन, मान्छेले अस्वीकार गरिदियो, नेतृत्वलाई अस्वीकार गरिदियो, नियम विधि विधानलाई अस्वीकार गरिदिएपछि अब नयाँ जनादेश चाहिन्छ कि चाहिँदैन? नयाँ जनादेश चाहिन्छ भनेर हामी भन्यौँ अब सबै संरचनाको विघटन गर र नयाँ जनताको जनादेशसहित फेरि निर्माण गर। तर अब सम्झौता भयो, सम्झौता भएर व्यवस्था बचाउने अनि सरकार छोड्ने, 761मा एउटा सरकार छोडिदेऊ, 761 सरकार छ नि। यदि भ्रष्टाचारकै कुरा गर्ने हो भने त के ओली काङ्ग्रेसवाला सरकारले गरिरहेको थियो कि तलका उसका चेलाहरूले गरिरहेको छैन? बाँकी सरकार त उनैका हो नि, केन्द्रभन्दा त बढी सङ्ख्या प्रदेशमा जितेका छन्, उनकै सरकार छ, त त्यो पनि विघटन हुनुपर्छ भने हामी भनिराखेका छौँ। अहिले पनि कि त नयाँ जनादेश अनुसार सबै इकाइमा नयाँ जनादेशको सरकार बना, त्यो फेरि व्यवस्थामा यो नयाँ ढङ्गको अहिलेको जनताको चाहना अनुसार सम्बोधन गर हामी भनिरहेछौँ र यो अभियान जारी नै रहनेछ। त्यसमा तपाईँहरूले सही ढङ्गले दल तन्त्र र दलको कुरालाई बुझाउन जरुरी छ भन्ने म विशेष आग्रह गर्न चाहन्छु।